सो फेरि पनि welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ हामी कहाँ छौँ भने होटेल मुनलाइटमा छौँ र आज चाहिँ हामी हाइक्याम्प जाने छौँ र भाउजूहरू सबै खाजा खान लाउनु भएछ र म चाहिँ बाहिर आएर भ्लग स्टार्ट गरेको। अनि त्यहाँपछि हजुर भाउजू चाहिँ त्यहाँ हुनुहुन्छ। भाउजू, खाजा खानुभयो?
खानु।
अनि सो गाइजहरू, अब चाहिँ हामी बाटोमा गइसी नै भेट्ने छौँ र दाईहरूभित्र खाजा खाँदै हुनुहुन्छ र बाई बाई एभ्री वान।
खतरा डिजाइनको बन्छ, यहाँ देख्न सक्नुहुन्छ।
भाउजूको पुरी है साथीहरू, भाउजूलाई अब पुरी बनाउन मन छ, यदि तपाईँहरूले जान्नुहुन्न भने चाहिँ भाउजूसँग तालिम गर्न आउनु होला। भाउजूको पुरी खतरा खाके यहाँ बाबा होइन त नि साथीहरू। साथीहरू, अहिले चाहिँ हामी हिँड्दैछौँ र मोटी त्यता गाह्रो भएर हामी कुरिछौँ। दाईहरू चाहिँ उहाँ माथि पुग्नु भयो, त्यहाँ पुग्नु भएछ। मोटी त्यति त्यहाँ हुनुहुन्छ र म यहाँ छु। अब हामी हिँड्दैछौँ, जाउँ। हेर्न सक्नुहुन्छ बाटो यस्तो उकालो ठाडो उकालो ठाउँमा पुग्नुहुन्छ दाईहरू। हामी चाहिँ यहाँ छौँ र हामी एकछिनमा भेट्ने छौँ। साथीहरू, हामीलाई चाहिँ लास्टै गाह्रो भयो, सबै अगाडि पुगिसकेछन्। म र मोटी दिदी चाहिँ हिँड्छौँ। लास्टै हिँड्न सकेनौँ कि हामी दुईजना। अनि जङ्गलै जङ्गल छ साथीहरू। साथीहरू, अहिले चाहिँ हामी बादल डाँडा आइपुग्यौँ।
कति होइन मेमोरिज।
बादल डाँडाको भ्यू हेर्न सक्नुहुन्छ। कस्तो छ साथीहरू?
Advance memories.
बवाल छ। म यहाँ छु।
साथी, मेमोरिज हेर न।
सो साथीहरू, अहिले चाहिँ हामी बादल डाँडा आइपुगेको छौँ, हेर्न सक्नुहुन्छ। Oh my God, view हेर्नु न। सो गाइस, म चाहिँ यहाँ छु। यहाँको भ्यू, oh my God.
So guys, अति पछाडि यहाँ त यार झन् यार यहाँबाट पो राम्रो आएको झन् यार है।
उहाँ हो क्या हामी पुग्ने? उहाँ हो क्या हामी पुग्ने? त्यो जरा खाने हिमालको जरा उहाँ, अनि त्योभन्दा माथि हो त्यहाँ चाहिँ हामी।
Yes, I am भन्छ बौलाइरहेछ। गाइस, हामी चाहिँ अहिले चाहिँ यही मलाई चाहिँ अति बवाल लागेको छ यहाँको चाहिँ हेर्दा पनि।
सो साथीहरू, हेर्न सक्नुहुन्छ आजको भ्लग चाहिँ बवाल आउन पनि।
ए, अहिले त ओह्रालो आएको यार।
Oh my God.
रात हुने होला त भने नि।
अँ, उता त्यो टिनको उस थियो नि, उता टिनै टिन भएको।
तिमीले छाप्रो हो त्यहीँ हामी उसै उता हो।
अँ, त्योभन्दा पनि उता हो नि। अँ, धेरै लाग्दैन।
कति टाइम लाग्यो? यहाँ त नजिकै देखेँ भाइ।
अँ,
अब यहाँ चाहिँ उस छैन होला नि होइन? उस छैन होला नि अब यहाँ के अरे उकालो।
उकालो? अँ, अब त खासै छैन।
तिमी त हिजो नि त्यही भन्दै थियौ उकालो छैन भनेर।
छैन क्या, हेर्नु त्यो अब उकालो छ त, ल भन्नु त।
म हेर्छु, म हेर्छु है त। रहेछ भने के गरौँ भन तिमीलाई।
रहेछ अनि पनिसमेन्ट दिनु।
मलाई हप्याक हानिदिन्छु हौ फेरि है। यहाँको त मजा आएको यार है, आनन्द भएको कि यहाँको त। सायद त्यो हाई क्याम्प भनौँ
साथीहरू, अहिले चाहिँ हामी हिँड्दैछौँ।
यहाँ छ क्या।
चाहिँ हामी हाइकिङ चाहिँ उहाँ छ, उहाँ छ। अब हामी हाइकिङ गएर नै भेट्नेछौँ। साथीहरू, अहिले चाहिँ हामी हाइकिङ आइपुग्न लाग्छ। सो गाइज, अहिले चाहिँ हामी हाइकिङ आइपुग्न लागिसक्यौँ। हेर्न सक्नुहुन्छ यहाँको भ्यू। My God, लास्टै नै गाह्रो भइरहेछ हामीलाई चाहिँ। सबै अगाडि छन् कि साथीहरू, हामी चाहिँ पछाडि हौँ। एकदम गाह्रो भएछ साथीहरू।
त्यो रोशनलाई थर्मस माग है।
म र मोटी दिदी यहाँ छौँ। ए, यही हो कि सुदीप सरको। ओए, हामी हाइकेमा आयौँ है साथीहरू। अँ, अहिले चाहिँ हामी हाइकेमा आइपुग्यौँ।
अब
सो गाइज, यहाँको भ्यू कस्तो छ ल भन्नु त। मभन्दा पनि भ्यू राम्रो छ क्या, हो कि होइन? बवाल छ कि साथीहरू, बवाल। अनि हामी चाहिँ हाइक्याम्प आयौँ भन्थ्यौँ, तर हाइक्याम्पभन्दा अलिकति माथि हो कि हामी बस्ने होटेल चाहिँ। त्यही भएर हामी अझै हिँड्दैछौँ कि बेहाल जिन्दगीमा।
अब हामी होटलमा गएर भेट्ने छौँ भन्न पनि सक्दिनँ, किनभने राम्रो राम्रो भ्यू देखेपछि मलाई फेरि फोटो खिच्न मन लाग्छ साथीहरू। अनि हामी अब एकछिनमा भेट्ने छौँ। म त के अरे हप्याक लाग्यो कि यो मुठी दिदी बोल्दै नबोलेर। अनि मैले फेरि हप्याक भन्न कताबाट सिकेँ भन्नु सोच्नु भयो होला होइन। ए, यो केटीबाट सिकेको मैले चाहिँ। म त किन मलाई मेरो थोप्रा देखाउनु भन्दा पनि यो भ्यूको थोप्रा देखाउन मन लागिसक्यो मलाई। यस, एकदम गाह्रो भइछ साथीहरू। यहाँ त फोटो खिचिदिनु न एउटा। हामी चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ आइसक्यौँ। कस्तो लाग्यो हजुरहरूलाई यहाँको भ्यू? सरर बवाल छ है साथीहरू। यता चाहिँ बवाल छ कि, यता चाहिँ मेरो थोप्रा नराम्रो आयो, त्यही भएर चाहिँ मैले यस्तो गरेको। र सो साथीहरू, अहिले चाहिँ हामी हाइक्याम्प पनि आइसकेर पनि भिडियो बनाउँदैछौँ। र हाम्रो आज चाहिँ हामी यहाँ यो होटलमा बस्ने हो, हेर्न सक्नुहुन्छ हाम्रो भ्यूहरू। र हामी चाहिँ आज हामी यहीँ बस्नेछौँ र भोलि चाहिँ हामी 5 बजे उठेर हाइक्याम्प जानुपर्छ। र आजको भ्लग चाहिँ यति नै हुनेछ साथीहरू। सबैले लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। र अब आउने दिनहरूमा पनि राम्रो राम्रो भ्लग आउँछ। सबैलाई बाई बाई एभ्री वान।